गणतन्त्र विरोधीहरुको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कंग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। गठबन्धन एकातिर विचार, राजनीतिक मुद्दामा एकता, संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षामा एकता, अर्कोतिर सबैलाई फाइदा। यो गठबन्धनबाट अघि माधवजीले तथ्याङ्कसहित भन्नुभयो, 50% नेपाली कङ्ग्रेसलाई फाइदा, माओवादी केन्द्रलाई पनि फाइदा, समाजवादीलाई पनि फाइदा, जनमोर्चालाई फाइदा, जनता समाजवादी पार्टीलाई नै फाइदा, सबैलाई फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन। एकातिर राजनीतिक मुद्दा मिल्ने, अर्कोतिर फाइदा हुने भनेपछि मात्रै त्यो गठबन्धन अगाडि जान्छ।